सुन्दर मधेस, भरिपूर्ण मधेस, सुगम मधेसको बीचमा ओझेलमा परेका मधेस। यहाँ मानिसको जीवन चलाउन साहुको ज्याला मजदुर गर्नुपर्छ। न शिक्षा, न कुनै विकास, न कुनै कृषि योग्य जमिन। वर्षौंदेखि ओझेलमा परेको मधेसको आवाज हामी बन्नै पर्छ। हो, यही भन्दै सुरुवात हुन्छ मधेस यात्रा। नमस्कार सम्पूर्णमा, म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। आज हामी मधेस यात्रामा छौँ, सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका वडा नम्बर 2 बबरगञ्जमा। यहाँको जनजीवन, यहाँको जनताको जनजीवन, आर्थिक स्थिति र शिक्षाको स्तर उन्नतिको लागि हामीले केही बुझ्नको लागि हामीले क्लिप्सहरू तयार पारेका छौँ। साँच्ची नै यहाँका जनताहरूको एकदम जनजीवन पीडादायक नै छ। वर्षौँदेखि नागरिकताविहीन भएको, वर्षौँदेखि घरबारविहीन भएकोहरूको वासस्थान भएको ठाउँमा हामीले सानो भए पनि एउटा आगोको झिल्कोले ठुलो मुस्लो उत्पादन गर्न सक्छ भनेर मधेस यात्रामा हामीले गुमेको, गुमाइएको र दबाइएको आवाजहरूको प्रतिनिधित्व गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
हामीहरू यहाँ आइरहँदा यहाँको जीवन स्तर चाहिँ एकदम नाजुक जस्तो देख्यौँ। तपाईँलाई कस्तो लाग्छ अहिले तपाईँको जीवन स्तर कस्तो गइरहेछ यहाँ?
यहाँको जीवन त हमसे त हजुर गरिब छी, अब एबा कमाइ छी खाइ छी, अलानी पर बसल छी, यही अवस्था है हम सबके। हाँ, सब रोड पर बसल छी, इतने है हजुर। हम
यहाँको स्थानीय सरकारले चाहिँ हेरेको छ कि छैन अहिले?
अभी कहाँ कोनो हेरले रहती तो एहने टूटल फाटल घर में रहती। तो ये कहूँ देखियो कहूँ बनैले है चदरा वाला बना देले है, जेकर जेकर नमरी रहली तेकर तेकर, आ जेकर जेकर अलानी तो हमनी सबके तो अभी ओहने इहे बात।
तपाईँहरू व्यवसाय चाहिँ के गर्नुहुन्छ यहाँ अहिले सबैजना?
रोजगारी गर्ने, कोई बिजनेस उजनेस करने, कोई खेतीपाती करने, यह हमनी सबके तो यह हजुर सुविधा होइ छै। बोर्डिल उडिल दियौ, पानी के सुविधा, लाइन के, बिजली के।
तपाईँ यो समुदायका युवा वर्ग पनि हुनुहुन्छ, तपाईँले यो कुन रूपमा हेरिरहनु भएको छ? तपाईँको जीवन स्तर कस्तो छ अहिले?
अहिले त भन्नाले त अहिले त ठिकै छन् र पनि अब जस्तो कि अब यताउति केही केही गर्दाखेरि त्यति त्यस्तै हो। भन्नाले अब भन्नु पनि के भन्नु, दुःख पनि छ।
यस बस्तीमा चाहिँ बालबच्चाहरूको शिक्षामा कस्तो सुधार भएको छ कि कस्तो भएको छ?
सुधार छैन हजुर। हमसब त गरिब मान्छे, कथी कमाइ छी खाइ छी।
वहाँ स्कुल खोल्ने
न खोल्ने
वो दूगो या सरकारी ओहिमे तो ओहिमे अब।
बाल बच्चाके पढ़ाबै छै न किछो। हाँ, आ बस स्कुल बन्द कऽ के बस आ खाओके होइ छै, खाना ताना न दै छै, न पढ़ाबै छै, न किछो करै छै। इहे रौटहरमे गेल रहलियै तऽ नास्ता सब चीज जोन चीज नास्ता खिया के पढ़ाबैत रहलै रौटहरमे।
तपाईँको हिसाबमा यहाँ सरकारी स्कुल पनि राम्रोसँग पढाइ भइरहेको छैन भन्न खोज्नु भएको?
छैन राम्रोसँग पढाइ, केटाहरूको चाहिँ बालबच्चाको पढाइ दिँदैन।
यो तपाईँहरूको यो बस्ती हेर्दाखेरि यो बस्तीहरू आजभन्दा 10 वर्ष अगाडि पनि यही अवस्थामा थियो। यो हामीले भिडियोमा कैद गरेको, एउटा विद्या चापागाईले कैद गरेको भिडियोमा हेरेको थियौँ। त्यतिखेर साझा सवाल भन्ने कार्यक्रम यहाँनिर आएको थियो। तर 10 वर्ष पछाडि आज यहाँ हामी छौँ, तर परिवर्तन केही पनि देखिएन।
छैन,
कसरी जीवन गुजारिरहनु भएको छ आज यो ठाउँमा?
दुःखले, यो दुःखले
धेरै दुःख छ। बालबालिकाहरूलाई पढाउनको लागि कतिको असहज महसुस हुँदो रहेछ। यहाँनिर खासै स्कुलहरू पनि देखिँदैन। कतिको गाह्रो छ बालबालिकाहरू पढ्छन् हजुरको बालबालिकाहरू?
खोइ पढाइ छैन त कहाँ पढ्ने,
यहाँ
छैन। स्कुल छ तर पढ्नै बच्चाहरूलाई कोही सुधारै छैन यहाँ।
बच्चाहरूलाई सुधार छैन। तपाईँको बच्चाहरू स्कुल जान्छन्
जान जान्छ तर मास्टरै हुँदैन कहिलेकाहीँ।
भनेपछि विद्यार्थीहरू पढ्न जान्छन् तर मास्टरहरू हुँदैन, मास्टरहरू आउनुहुन्न यहाँनिर। भनेपछि जनजीवन तपाईँहरूको यहाँ जति पनि बालबालिकाहरू छ त्यो बालबालिकाहरूले राम्रो शिक्षा भने पाएको छैन, अहिलेसम्म पाएको छैन।
छैन छैन छैन, अहिलेसम्म पाएको छैन।
अब के भन्नुहुन्छ त? स्थानीय सरकार पनि छन्, त्यसमाथि केन्द्रीय सरकारहरू पनि छन् होइन? एउटा स्थानीय सरकारको मातहतमा रहेको एउटा विद्यालय हो यो होइन? विद्यालयले राम्रो शिक्षा नदिँदाखेरि गल्ती कसको हो?
त्यही
शिक्षकको गल्ती हो कि सरकारको गल्ती हो?
सरकारको अलि राम्रो मास्टर राम्रो राखेको हुन्थ्यो, बच्चाहरू शिक्षा पाउँथे, तर त्यस्तो मास्टरै छैन।
तपाईँहरूको यहाँनिर खेतीयोग्य जमिनहरू छ?
छैन हजुर।
खेतीयोग्य जमिनहरू पनि छैन। भनेपछि जिन्दगी कसरी चलाउनु भएको छ? गुजारा कसरी गर्नुहुन्छ? बिहान बेलुका छाक कसरी टार्नुहुन्छ?
हामीले त्यो दुःख मेहनत गरेर मजदुरी गरेर आफ्नो जीवन चलाउनु पर्ने, आफ्नो बच्चाहरूलाई पाल्नुपर्ने, दुःख त आफै गर्नुपर्ने।
भनेपछि हात खुट्टा चलिन्जेल चाहिँ तपाईँहरूले आफ्नो गुजारा आफै गर्नुभएको छ, तर खेतीयोग्य जमिन पनि छैन।
त्यसमाथि शिक्षा पनि राम्रो भएन। हजुरले पढ्नु भएको छ?
हामी त पढेको छैन त,
तपाईँले पनि पढ्नु भएन है, तपाईँले पनि पढ्नु भएन र तपाईँको बालबालिकालाई पनि अहिले त्यस्तो खालको उचित शिक्षा प्रदान भएन।
भएन हजुर।
अब आह्वान के गर्नुहुन्छ त नेपाल सरकारप्रति, जुन यो पिछडिएको समाजमा त्यहीमाथि शिक्षाको कम हुँदै गर्दाखेरि भोलि यो सानो बालबालिकाको भविष्यको लागि के भन्न चाहनुहुन्छ?
त्यही त अलि राम्रो मास्टरहरू हुन्थ्यो स्कुलमा, अलि राम्रोसँग पढाइ हुन्थ्यो, अनि बच्चाहरू चाहिँ अलि राम्रो शिक्षा पाउँथे कि, तर त्यस्तो छैन अवस्था।
भनेपछि शिक्षामा सुधार ल्याउनु पर्यो यहाँनिर, किन भन्दाखेरि पिछडिएको समाजमा अलिकति शिक्षा नपाउँदाखेरि त्यो समाज झनै पिछडिँदै जान्छ है। यहाँ यो बस्तीमध्ये कोही वैदेशिक रोजगारतिर जानु पनि भयो होला, जानुभएको छ?
छ, बाहिर बाहिर गएछ हजुर, कोही देश विदेश दुई चारजना गएछ, धेरै त गएको छैन।
बाहिर बाहिर पनि जानुभएको छ। वैदेशिक यात्राले जनजीवनमा कस्तो खालको प्रभाव, मतलब जनजीवन सुधार हुँदै गएको छ कि त्यो विदेश जानुभएकोहरूको जीवनस्तर त अलिकति माथि उकासिएको होला नि?
छ, कोही कोहीले गरेछ, अनि कति त लोनमै फसेको छ सदाउँदा सदाउँदा। हजुर।
हामी धेरै सुन्छौँ कि तराईमा यो मधेसमा चाहिँ मिटर ब्याज हुने गर्छ। यो बस्तीमा भएका कोही मध्ये मिटर ब्याजमा पर्नु भएको छ?
मिटर ब्याजमा हाम्रो यो बस्तीमा कसैसँग त मिटरै छैन, हामी गरिबहरूलाई त्यत्तिकै बाली छ।
होइन, मैले भनेको यो एउटा ऋण दिने एउटा प्रावधान छ, यो मिटर ब्याज भन्छ। यो मिटर ब्याजमा तपाईँहरूमध्ये कोही कसैले ऋण लिनु भएको छ मिटर ब्याजमा?
मिटर ब्याजमा ऋण लिएको छैन अहिलेसम्म कोही।
तपाईँहरूले ऋण पनि लिनुभएको छैन। भनेपछि जीवनस्तर गाह्रो छ, गाह्रोसँग चलाउनु भएको छ, तर खुसीसँग चलाउनु भएको छ है।
हजुर हजुर, आफै दुःख।
हुन्छ यो स्कुलमा चाहिँ भनिदिनु त।
मात्र किताब दै छै आ तेरा बाद बच्चा सब पढ़े अबै छै, जो घरे खा के जइहे, बस घरे खाइ आयल तऽ बस पढ़ाबू नहि गेल।
नेपाल सरकारले 5 कक्षासम्म एउटा खाजाको प्रावधान राखिएको छ, त्यो राखिएको प्रावधानमा खाजा दिँदैन,
बाल बच्चाके खियाबू पर्दैन
दिँदिनँ त्यो खाजा त दिँदिनँ।
त्यो खानाके खाजा।
खाजा पनि दिँदैन यहाँनिर। या त प्राइमरी मतलब 5 कक्षासम्म छ सरकारी स्कुलमा। सरकारी स्कुलको प्रावधान भनेको 5 कक्षासम्म चाहिँ यहाँनिर बालबालिकाहरूलाई खाजा दिने एउटा प्रावधान छ, यो जताततै दिनुपर्छ, यो नियममा पनि छ। भनेपछि यहाँ खाजा दिँदैन।
खाजा दिँदैन।
नमस्कार।
कतिमा पढ्नुहुन्छ?
एक।
एकमा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
सरकारी।
सरकारी स्कुलको नाम थाहा छ?
स्कुलको नाम कहू त?
नहीं था।
स्कुलको नाम थाहा छैन। अनि स्कुलमा पढाइ कस्तो हुन्छ तपाईँहरूको स्कुलमा?
न डरैहे न अथी करिहे, चुपे चाप से बोल, अस्थिरे से तनका।
तपाईँहरूको स्कुलमा पढाइ कस्तो हुन्छ? राम्रो पढाउँछ?
हाँ।
राम्रो पढाउँछ।
हाँ।
खाजाहरू सबै दिन्छन्?
खाना नास्ता
न।
नास्ताहरू दिँदैनन्?
न दैछ।
कहिलेदेखिबाट दिएको छैन?
कै महिना से न दैछौ? कतेक दिन से? 2 महीना से कि 1 महीना से?
1-2 महीना से।
2 महिनादेखि खाजा दिएको छैन स्कुलले तपाईँहरूलाई?
न देले है, कहू न, न देले
न दिले।
यस्तो यो मैले बोलेको जस्तो भाषा बोल्न गाह्रो हुन्छ हो?
न।
मैले बोलेको भाषा तपाईँलाई आउँदैन?
न।
न अबै छै।
अब सिक्नुपर्छ है।
यो गाउँमा तपाईँ कति वर्षदेखि यहाँ बस्नुभएको छ?
यो गाउँमा चाहिँ हामी लकडाउन 3 साल 4 साल भइसक्यो, 4 सालदेखि यहाँ बसिरहेछौँ।
4 सालदेखि अहिलेसम्म यहाँ बस्दै जाँदाखेरि यहाँको जीवनस्तरहरू तपाईँले कुन रूपमा हेर्नुभएको छ? तपाईँ खुदै यही गाउँमा बस्नुहुन्छ, तपाईँलाई त थाहा होला।
हजुर, तर यहाँको अवस्था त के हो, न बाटो राम्रो दिन्छ या अथवा कुनै कामको आवश्यकता पऱ्यो भने कुनैले धेरै नयाँ नयाँ मान्छेहरू सुन्दैन, अनि केहीको आवश्यकता पनि केही सामान लिनलाई या बाटोमा चल्नलाई स्कुल बच्चाहरूको पढाउनलाई केही सुरक्षा छैन, पुरै गाह्रो गाह्रो छ। यतिमा हामीहरू बित्न सक्नु चल्न सक्नु हुन्छ।
यहाँको बाटोघाटो तपाईँले पहिला देख्दादेखि यस्तै थियो, अहिलेसम्म यस्तै छ।
हजुर हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँले जुन आशाले तपाईँहरूले भोट दिनुभएको थियो उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँले त हामीहरू धेरै प्रयास गर्यो, हामीले माग पनि गर्यो कि बाटो अलि राम्रो बनाइदिऊ, हाम्रो चाहिँ घर वरिपरि राम्रो बिजुलीको अनि खानेपानीको सुविधा सबै दिनु। तर उहाँहरूसँग मैले कुरा गर्यो, अब उहाँहरूले माने कि नमाने अब उसको अब मन छ के, उसैको मन हो।
अनि यहाँ शिक्षामा सुधार आएन भन्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
हामीले चाहिँ शिक्षाको लागि यहाँ धेरै धेरै पहिला शिक्षाको लागि हामीहरू माग गरेको छु, अहिलेसम्म माग गरिरहेको छु। शिक्षा अथवा धेरै राम्रो पढायो भने बच्चा बालबालिकाहरूलाई पढायो भने राम्रो हुन्छ। उहाँ बालबालिकाले पढ्यो भने कुनै देश विदेश अनि कुनै ठाउँ गयो भने यहाँको शिक्षा पायो भने उहाँले कोही पनि काम गर्न सक्छ। तर यहाँ शिक्षा नराम्रो भयो भने त कोही पनि जाँदैन, घरै बसी बसी खान्छ। तर बुवा आमालाई पैसाको कमाउनलाई सबै आवश्यकता पर्छ के। अब त्यही हो, हामीहरू गरिब मान्छे के गर्ने हो।
तपाईँहरूलाई राज्यले रोजगारी दियो भने तपाईँहरू रोजगारी गर्न तयार हुनुहुन्छ त अहिले?
हजुर, हुन्छ हुन्छ।
तपाईँले कुन खालको रोजगारीको चाहिँ अपेक्षा राख्नुभएको छ राज्यसँग, यहाँको स्थानीय सरकारसँग?
यहाँको अब हाम्रो कुनै काम पऱ्यो भने तर राम्रो काम भेट्यो भने गर्न सक्छौँ, तर गाह्रो काम भन्यो भने त हामी गर्न सक्दैनौँ त।
राशन के बच्चा सबके पढ़े लिखे के लिए सब जनता गरीब है, सबके शक्ति न पुरैत है। दिल्ली विदेश पंजाब जान के आँटी कऽ के जाइ छै, सब बच्चाके कमा के लबै छै, खियबैत है। ओहिमे आब बाल बच्चाके पढ़बौ आ कि अपन पेट चलबौ। यहाँ कोनो सरकार चाहे कोनो धनिक धरोइया सहायता न दै छै गरीब सबके। आब कहूँ कमाइत है खाइत है, एगो स्कूल खुललै तऽ खाना पानाके लिए कोनो व्यवस्था न है, कपड़ा लत्ता न दैत है। अब हमनी के 8 व्यक्ति के खर्चा है, बूढ़ा बूढ़ी थल गया, एगो बच्चा कमाता है, 8 व्यक्ति के खर्चा चलाता है। तब एहिमे जे सरकार के सुविधा हो यहाँ सबके से सब पब्लिक के लिए अब रक्षा सुखित होए के चाही।
तपाईँ यहाँ मध्येको सबैभन्दा पुरानो आमा हुनुहुन्छ, तपाईँले पहिलेदेखि देख्नुभएको छ यहाँ पहिलेदेखि नै यहाँनिर सरकारले अथवा यहाँ कोही मान्छेहरूले आएर सहयोग गर्नुभएको छ?
न न, सब दिन दुखित के दुखित है, कुछो न, न खेत न पथार पहुँचा के आशा।
सुधार चाहिँ यहाँ के देख्नुभयो तपाईँले?
कहाँ कोनो न सुधार में केहू न, केहू न जे कह देतै सुधार आ जनता के चिन्हतै, बालक के चिन्हतै, ओकरे न नाम लेतै। आँय, आ जे न चिन्हतै ओकर नाम कथी के लेतै? किछो के न। अहाँ सब सुधार कऽ देबै पब्लिक के लिए, बच्चा सबके लिए, पढ़े लिखे के लिए, तकरा कोनो चिन्ह देबै, कोनो सुखित प्राण के देबै तऽ अहाँ सबके न हमनी के चिन्हम, दोसरा के तऽ न चिन्ह।
चुनावमा तपाईँले भोट हाल्नुभयो होइन? चुनावमा भोट हालिसकेपछि फेरि फिर्ता आएर यहाँ हेर्नुभयो कि भएन? यहाँ स्थानीय नेताहरूले हेर्नुभयो भएन?
मतलब चुनाव देली लेकिन कोनो नआइले।
न आएला न, घुमियो के न, कोनो न।
तहिया से घुमियो के न अलै।
हमनी के जे चिन्हतै न, जे पसेना देतै ओकरा हम खून देबै ला तैयार छी।
माग के राख्नुभएको थियो त्यति बेला आमा?
आँय?
माग के चुनावको बेला माग चाहिँ के राख्नुभएको थियो?
माग मतलब रखले रहली कि रोड सही कर देबै, रोड ढलान कर देबै।
हाँ, फ्री लाइन देबै, फ्री पोल देबै, फ्री मीटर देबै, फ्री बच्चा सबके पढ़ाबैके लिए पैसा देबै, कोनो उपाय न, कोनो उपाय न, जगह देबै, घर बना देबै।
कुछो न कोई सुधारे न कलकै, न घूम के अबै छी अब, न तऽ ओना वोट से पहिले सभे अबैत रहलै।
अब के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? अबका दिनहरूमा अब भोट हाल्ने समय आइसक्यो होला, अब के भन्नुहुन्छ?
हाँ, तऽ अब जे आदमी सुरक्षित रखतै, जे अखनी विकास करतै, तऽ ओकरा तऽ हमनी अपना जान से भी ज्यादा भी खेलबै। हाँ, ओकरा सेवा करबै आ ओकरा चाहबै। हमरा बस जनताके सेवा होतै ओकरे ने हमनी चाहबै। आ जब जनताके सेवा कह दै छै आ नहि अबै छै तऽ ओकरा कोन अथी होइ छै, जनताके ठग लै छै। अब जनता सब मुँह हेरे लगै छै।
तपाईँ कति वर्षदेखि यहाँ बसोबास गर्दै आउनुभएको?
यहाँ 40 बरस से ऊपर
40 वर्षदेखि अहिलेसम्म यहाँ परिवर्तनहरू के देख्नुभयो त तपाईँले?
कोइ समस्या न कहलकै।
परिवर्तन यहाँ के देख्नुभयो, समस्या परिवर्तन?
पहिले से हम कहाँ किछो देखै छी करैत। ई जगह रहलै बहुत, सब दुनू ओर से कम करैत करैत अब जगह कमे बच गेलै।
यो जग्गा नेपाल सरकारले उपलब्ध गराइदिएको जग्गा होला।
हाँ, इहे तब गारू देखले वाला सब कही ना।
जहिया ई घर बनलियै बा ना, जहिया बहुत चौड़ा जगह रहलै, दुनू कतारी पैनी रहलै। आ ई पोल ओहि साइड रहलै आ 1-2 साल के बाद सीधे यही आबे देलकै।
आ पानियो निकले वाला जगह नहीं है। अथी टाइम अबै छै तऽ धान काट देतै, ओहिमे गहूँम बोतै तऽ पानी बन्द कऽ देतै। अब पीहुला हमनी के अबठियार हो जाए, पानियोके तकलीफ भए जाइ छै। एहि बार
सब कल में से डंटाई काले पड़े,
सबके निकालैके पड़ै छै, सब अपन
रोड में से पानी लाबे,
लाबैके पड़ै।
तपाईँहरूले स्थानीय निकायमा कुनै माग राख्नु भएन र?
मांग तऽ रखले रहली, कहै छै एहिमे नाला बना देबै, नलो न बन रहल है, पीच उच सब कहैत रहे सेहो न हो रहल।
नाला पीच जमीन
जमीन कहैत रहली एकरा रजिस्ट्री कऽ देब, जयबा से बसोबास जयबा रजिस्ट्री कऽ देब, ओहो न भेलै।
हाँ सेहो न भेलै सब।
यहाँ अनि सरकारले जग्गा उपलब्ध गराइदिने भनेको छ, अनि के छ भनेको थियो, प्रतिबद्धता जनाएको थियो, के गर्यो त्यो चाहिँ?
सेहो न। जगह तऽ हमनी सब तलानिए पर छियै, जयबा के कहले रही जयबा सुकुम्बासी हमनी के बसोबास कऽ देबी कहले रहलै, ओहो न भेल रहलै।
नबनेको भन्ने कुरा पनि सुनियो, नागरिकता चाहिँ तपाईँको नबनेको
न
कति तपाईँको मम्मी हो?
हजुर हजुर, मेरो
कति वर्षदेखि नागरिकता बनाउने प्रयास गरिरहनु भएको छ?
मैले आजसम्म पछाडिको लगभग 8-9 वर्षदेखि प्रयास गरेँ तर बनेन। 9 वर्ष भइसक्यो।
9 वर्षसम्म नागरिकता बनाउन कुनै पनि प्रक्रिया नमिलेर हो कि तपाईँहरूको आवाजलाई माथिसम्म सुनिएन कसैले?
मेरो आवाजले माथिसम्म सुनेन।
तपाईँहरू नागरिकता बनाउनु अझै पनि पहलमै हुनुहुन्छ।
हजुर हजुर, प्रयास गरेर तर बनेन।
आमाले अहिले कति वर्ष पुग्नुभयो?
आमाको 85को एभरेज जाँदैछ, 85।
अहिले 85 वर्षसम्म पनि आमाको चाहिँ नागरिकता छैन है।
छैन।
नेपाल सरकारलाई एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु म, यो पिछडिएको समाज भनेर कसैको आवाज माथिसम्म जाँदैन भन्दैमा कसैलाई नागरिकता विहीन बनाउन मिल्दैन है, पहिलो कुरो। र दोस्रो कुरो, नागरिकता दुईटा तिनटासम्म नेताहरूले बोक्दा चाहिँ हुने र एउटा साधारण नागरिकलाई नागरिकता नदिनु भनेको यो चाहिँ अपराध नै हो। नागरिकता बनाउनलाई कुनै प्रलोभन देखाइने, नागरिकता बनाउनलाई प्रलोभनमा पर्ने र यो नागरिकता नबनाइसके पछाडि उसले आफ्नो जिन्दगी कसरी स्तर उन्नति गर्न सक्छ र? यो प्रश्न तपाईँलाई।
भोट अबै छै तऽ कहै